बौद्ध धर्मावलम्बीहरूको आकर्षण केन्द्र रहेको श्रीलङ्काको क्यान्डी स्थित भारतीय म्युजियममा बुद्धको जन्मथलोबारे गलत सूचना प्रचार भइरहेको पाइएको छ। म्युजियमभित्र राखिएको बुद्ध बारेको सूचनामा लेखिएको छ, Gautam Buddha who was born in India। सन् 2017मा श्रीलङ्का घुम्न छिरेका 21 लाखभन्दा बढी पर्यटकमध्ये आधा जसो क्यान्डी पुगेको श्रीलङ्कन टुरिज्म ट्राभल्स इन्फर्मेसन सेन्टरको तथ्याङ्क छ। यो तथ्यले क्यान्डी पुग्ने कति धेरै पर्यटकले बुद्धको जन्मथलोबारे गलत सूचना पाइरहेका छन् भन्ने बुझाउँछ। भारतले बुद्ध नेपालमा जन्मेको अकाट्य तथ्यलाई बङ्ग्याएको छ। गलत तथ्य सच्याउन परराष्ट्रले कूटनीतिक पहल गर्नुपर्ने जानकारहरू बताउँछन्। बुद्धको जन्मथलो लुम्बिनी नभएर भारत हो भन्ने गलत तथ्य तत्काल सच्याउनुपर्छ। यसबारे परराष्ट्र मन्त्रालयले नै गम्भीरता देखाउनु पर्नेमा उनीहरूको जोड छ। कोलम्बोबाट करिब 118 किलोमिटर दूरीमा रहेको क्यान्डीमा बुद्धको दाँतको अस्थि धातु छ, जसलाई विश्वभरिका बौद्ध धर्मावलम्बीहरूले श्रद्धाका साथ हेर्छन्। भारतीय म्युजियमभित्र रहेको अन्य तथ्यपरक सामग्रीमा पनि गलत जानकारी रहेको एक श्रीलङ्काली पत्रकारले बताए। ती पत्रकारका अनुसार श्रीलङ्कामा भारतीयले सञ्चालन गरेका कैयन ट्राभल्स एन्ड टुर्स कम्पनीले बौद्ध मार्गी श्रीलङ्कालीलाई भारतका विभिन्न भूभाग घुमाउँछन् र लुम्बिनी पनि भारतमै पर्ने बताउँछन्। यदि परराष्ट्रको ध्यान समयमै यसतर्फ गएन भने हामी बुद्धको देशमा जन्मेका नेपाली भन्ने शब्द केवल शब्दमा नै सीमित नहोला भन्न सकिँदैन। तपाईले हाम्रो च्यानल जीएस प्रोडक्सनलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्नुहोला। Let's watch the video.